गत 2075 वैशाख 5 गते प्रधानमन्त्री केपी ओली सहितको उपस्थितिमा विद्यार्थी भर्ना अभियान सुरु गरियो। यही अभियानमा 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले कल्याणपुर नगरपालिका 11का विनोद मण्डल खत्वेका छोरा सोनुकुमार मण्डल खत्वेको अभिभावकत्व ग्रहण गरेका थिए। मुख्यमन्त्री राउतले सोनुकुमारलाई रामदुलारी माध्यमिक विद्यालयको कक्षा 1 मा भर्ना गर्न अभिभावकत्व ग्रहण गरे पनि प्रतिबद्धता अनुसार आर्थिक सहयोग नगरेको अभिभावकको गुनासो छ।
है पैसा अबै है तब जाइ छी चेक करल से सुनू नामसँ पैसा आयल है तऽ कहीं नहि आयल पैसा बोलू। तऽ ओ नम्बर है जे बोलू अथी है कार्ड देने है बैंक कार्ड से बोलू मिलबऽ लागी जे हेड सर है तकरा मिलबऽ लागी ओहिने बोलू कहूँ गड़बड़ियो होतै। आ ओहो कहने छै तऽ 2-3 दिनसँ कहै छै कहाँ ओहो करबै है।
अभिभावकत्व ग्रहण गर्ने समयमा बालबालिकाहरूको पठन पाठनको सबै खर्च बेहोर्ने भनिएको थियो। अभिभावकत्व ग्रहण गरेपछि खर्च पठाउन त परै जाओस्, मुख्यमन्त्री राउतले बच्चाको अवस्थाबारे समेत चासो देखाएका छैनन्। विद्यालयले पनि विद्यार्थीको पढाइ खर्च उपलब्ध नभएको बारे मुख्यमन्त्रीको कार्यालयमा गुनासो गर्दा आश्वासन मात्रै पाएको जानकारी दिएको छ।
मन्त्रीजीको चाहिँ यहाँ कन्ट्र्याक्टमा उहाँहरू हुनुहुन्छ, तर आजसम्म चाहिँ सहयोग गर्नुभएको छैन। जहाँसम्म यो हाम्रो सिडिओ साहबको कुरो हो।
कार्यक्रममा अभिभावकत्व ग्रहण गरेका अन्य 14 जना बालबालिकाले भने नियमित रूपमा खर्च पाइरहेको विद्यालयले जानकारी दिएको छ। अभियान अन्तर्गत प्रधानमन्त्री केपी ओलीले 2, शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले 1, प्रमुख जिल्ला अधिकारीले 1 र केन्द्रीय बाल कल्याण समितिले 10 जना गरी 15 जना बालबालिकाको अभिभावकत्व ग्रहण गरेका थिए। शुभनारायण कामती, सिराहा।